ल है काकी खाऊँ है खाना।
म खै
मामाली आयो है मामाली। हेलो साथीहरू, सेवा सिमुना सेवा हुवा फेरि पनि म मिना चामलिङको तर्फबाट हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो च्यानलमा। र अनि हजुरहरू के कस्तो हुनुहुन्छ, सन्चो सुविधा हुनुहुन्छ भने कि म पनि एकदम सन्चो आरामै छु। र आज चाहिँ फेरि यहाँ काकीहरूसँग फेरि भान्जीको गुनीयु चोलोमा जाँदैछु, के कस्तो हुनेछ हजुरहरूलाई पनि पुऱ्याउँछु है त। चाहिँ काकीहरूको घर आइपुगिसकेको होइन। हेर सुन्तला, यो चाहिँ बाजुले फलाउनु भएको सुन्तला राम्रो देख्दो रहेछ। कोठामा धान। काकी ए
उ त्यता कुद्दै गरेको थियो
ए हजुर ए
उँभो हेर्नु गयो त्यता जाँदैछ।
आइपुग्नु भयो। यो चाहिँ कोपा, यसपालि कोदो यति हो कोपा।
अस्ति भित्र त्यसै छ नि, चित्र बेरेर राखौँ न भनेको ऊ त्यतिकै र त कुखुराले झिकेर ठुङ कहाँदेखि ल्याएर खान्छ भने त त्यहाँ पो झिक्दै खाँदो।
ए ए ल हामी गुनीयु चलाउन गएर आउँछौँ है त।
ल ल अस्तिको जस्तै हुने।
ल ल हामी चाहिँ फेरि आज पनि कति नम्बर पो काकी? 7 नम्बर। हामी 4 नम्बरदेखि फेरि 7 नम्बर लाग्यो। रमाइलो हुन्छ क्या रे। हामी चाहिँ भुजेलकोमा त हाम्रो निम्त आएको छैन, हाम्रो त मलाई भनेको छैन हो, मलाई पनि भनेको छैन, देवाना पनि भनेको छैन अरे नि, कहाँ जानु त हौ।
के अरे हाम्रोमा के अरे उनीहरू भनेको अरे
ल साथीहरू, हामी चाहिँ गुनीयु चोलामा आइपुगेको, भान्जीहरूको गुनीयु चोला होइन। यहाँ चाहिँ र के कस्तो हुनेछ र के कस्तो तरिकाले मनाउनेछ सो हजुरहरूलाई थोरै थोरै भए पनि देखाउने छु है। यहाँ चाहिँ नाच्दै पनि हुनुहुन्छ, तर मैले गीत चाहिँ हजुरमा उयो गर्न सकिनँ किनभने कपिराइट आउँछ। यता चाहिँ भान्जीहरू 4जना भान्जीहरू हुनुहुन्छ हाम्रो राई ड्रेसमा है, शिरफुलहरू लगाएर चाहिँ चट्टसँगले गुनीयु चोलो लगाएर बस्दै हुनुहुन्छ। यहाँ चाहिँ अब यसो आशीर्वाद दिने क्रम जारी नै छ होइन। हाम्रो पनि पालो आउने नै छ। यहाँ काकी आमा हुनुहुन्छ, काकी आमा काकी कतिजना हुनुहुन्छ? 2जना काकी आमा हुनुहुन्छ। काकी 2जना 3जना पो हुनुहुँदो रहेछ। उहाँहरूले नि आशीर्वाद दिँदै हुनुहुन्छ, टिका लाउँदै हुनुहुन्छ होइन। थोरै थोरै लाउनु चाहिँ यत्रोजना लाउँदाखेरि निधार गाला सबै भरिन्छ नि त, सो त्यो कारण आशीर्वाद हो थोरै थोरै लाउने। हाम्रो राई ड्रेसमा चाहिँ चट्टसँगले भाना भान्जीहरू बसिरहनु भएको छ। हजुरलाई के कस्तो लाग्छ है, चट्टसँगले अब आशीर्वाद दिएर चाहिँ अनि फेरि खान्ते पिन्ते लागेर चाहिँ घरतर्फ जानुपर्ने हुन्छ। हाम्रो घर चाहिँ निकै टाढो हो नि त, 7 नम्बर, हाम्रो 4 नम्बर हो, तलसम्म जानुपर्छ। अब चाहिँ मेरो पालो आउँछ, अब काकीलाई मोबाइल क्यामेरा दिएर म लाउने छु है त। ल साथीहरू, मेरो पालो आयो र हामीले चाहिँ यहाँनिर बात मार्दै कुरा गर्दै पछाडिबाट काकीले भन्दै हुनुहुन्छ, तर त्यो चाहिँ मैले उयो गर्न सकिनँ किनभने त्यही त हो, अब बर्थडेमा भयो, गुनीयु चोलामा भयो, विवाहमा भयो, अब उयो बजिराखेको हुन्छ नि त, अनि गीतहरू बजिराखेको हुन्छ, नाचिराखेको पनि छन्, अनि त्यसमा चाहिँ अलिकति कपिराइट हानिदिन्छ, दुःख लाग्छ। यति राम्रो भाना भान्जीको छेउमा कपिराइट भाना भान्जी बस्नुभएको होइन छ, अनि कपिराइट हान्दा अलिकति नराम्रो लाग्छ नि त। सो त्यो कारणले चाहिँ मैले यसलाई चाहिँ म्युट गरेर भोइस रेकर्ड गरिदिएँ है त साथीहरू। भोइस रेकर्ड गर्दा अलिकति कस्तो कस्तो अलिकति अनौठो चाहिँ हुन्छ होला भिडियो, तर के गर्ने है, बाध्यता बस गर्नै पर्छ। यहाँ चाहिँ ठुलिनी काकी हुनुहुन्छ, ठुलिनी काकीले नि पुरा मुसु मुसु मुस्कानको साथ टिका लगाइदिँदै हुनुहुन्छ। काकीको चाहिँ सायद छोरीहरू पढ्नुहुन्छ है।
ल त साथीहरू, अब के कस्तो हुनेछ, सकेको देखाउने छु, नसकेको अलिकति अप्ठ्यारो हुन्छ होइन। अर्काको ठाउँमा अलिकति भिडियो गर्न पनि क्यामेरा त्यसो भने अलिकति लाचाको साह्रो हुन्छ हौ, के गर्नु र। ल छिरौँ न, यता के गर्दै हुनुहुन्छ? ए ए ए ए ए ल हामी चाहिँ अब खाना खानु लाग्यो है। आउनु है। खुर्सानी बोक्नु पर्दछ नि, डल्ले खुर्सानी बोक्नु पर्दछ नि। होइन गोजीमा अघि घरबाट बोक्नु पर्छ। मैले हरियो खुर्सानी टिपेको थिएँ, भान्सा है गाँठे। आज त हामी खाना खाएर जाने। राईको आँखा हाँसेपछि चिम्मा भइहाल्दो रहेछ क्या। हामी कता जाने, यता जाने कि यता जाने हो? पर लचाएको छ मुनि। हजुर हो कि बाटो पो त ऊ पर धारा छ नि त नि, हात धुनु आउनु। हेर खाना हाम्रो त भान्सा चाहिँ यता।
भात त एउटा बाटा।
ल लो नङ पखालौँ त, छो नङ पखालौँ है। छो एउटा हातले नि हो, आफ्नो हात जगन्नाथ। हजुर हुन्छ, आउनु है सासु आमा, यहीँ बस्नु होला हौ है, आफ्नै लुगा त हो आफ्नै। लु खोइ थाल थाल खोइ, यता बस्नु। ल ल है काकी खामु है खाना। लिँदै गरौँ लिँदै गरौँ मामालीहरू। यता अचार हस्, thank you. मिठो छ। यता हेर्नु त काकी कस्तो छ खाना? आज त खाना पाइहाल्यो। ल साथीहरू हामी चाहिँ खानु थालेको। ल साथीहरू हामी चाहिँ खानासाना खाएर निस्केको होइन, अनि हाम्रो ग्रुपले खाइसक्नुभयो र हामीले पनि खाइसकेको र निस्केको र अरूहरूले चाहिँ खाँदै हुनुहुन्छ। र हाम्रो गाउँघरमा चाहिँ यसरी बारीमा बसेर डिलडिलमा बसेर चाहिँ खाना खानुपर्छ हाम्रो गाउँघरमा चाहिँ है, यस्तै छ।
ल डाँडा काँडा। ल अब हामी चाहिँ खानासाना खाएर फेरि यता हिँडेको। अब माउली रितमा चाहिँ यसो पैसाहरू छोडिराखेर घर फर्किनु पर्छ होला, रात पऱ्यो। सुँगुर कुखुरा छोपछाप गर्नुपर्छ, ढिलो हुन्छ। माउलीको टाउको आइसकिसकेको अवस्था, राँगाको टाउको। मामाली आयो है, मामाली। यो चाहिँ कता राख्नु पर्यो? यहाँ उयो साइलाले चारवटा हुन्छ। म मम्मीलाई भेटेर आउँछु ल। किन बोलाउनु भएको यतिमा? मम्मीलाई भेटेर आउँछु है त। आमै त मामाले सुतो है। ल अब हामी चाहिँ जाउँ है डाँडा।
पठाउनु त भएको रहेछ त।
ल हामी चाहिँ गुन्यु चोलामा सवारी भएर यसो खान्दै पिउँदै गरेर हिँडेको। यसो मामाली भएकोहरू चाहिँ ल्याइदिनु है भनेर छोडिराखेर लागेको। जहिले राति हुन्छ काजे खाएर आउँदा चाहिँ है। अस्ति नै यस्तै पहेँलो घाम हुँदाखेरि हिँडेको थियो, आज नि यस्तै भयो पहेँ।
त्यो पेन बाबाले भएको क्या।
ल जाउँ। कसले काटेछ है लकडी यति धेरै? कमला नानाहरू। हजुर